ज्ञापन पत्र बुझाउँदाखेरि मेयर साहबले बकाइदा आफै भन्नुभयो कि यी सबै मागहरू जति यहाँ बुँदाहरू उल्लेख छ त्यो हाम्रो नगरपालिकाका आम जनसरकारका विषयहरू हुन्, यो चाहिँ हामी पुरा गर्छौँ भनेर उहाँले आफै वक्तव्य जारी गर्नुभयो र यो छिट्टै कार्यान्वयन हुन्छ भनेर पनि भन्नुभयो। तर आज एक महिनासम्म हुँदाखेरि उहाँले एकदमै व्यवस्था गर्नुभयो। सकारात्मक रूपमा लिएको मागहरूलाई कुन र के कारणले मेयर साहबको दिमाग स्वचालित हो कि कतैबाट परिचालित हो भन्ने कुरा अब शङ्का लागेको छ है। नभए सकारात्मक रूपमा लिएका मागहरू आज एक महिनासम्म किन कोही चासो देखाउनु भएन? यहाँ चाहिँ चारैतिर आम जनताहरूले उठाएका छन्, कार्यकर्ता भर्ती गरेका छन्, जसले भर्ती गरेका छन्, स्पष्ट पार्नु पर्दैन, वक्तव्य दिनु पर्दैन, मागहरूको विषयमा सम्बोधन गर्नु पर्दैन। यो यति लापरवाही गरेर हुन्छ। त्यसकारण युवाहरूले अघि नै भनिसके, आउने मङ्सिरको पहिलो हप्ता तपाईँले मजाले वर्कआउट गर्नुहोस्। परिचालित माइन्ड सेटअपबाट होइन, स्वचालित माइन्ड सेटअपबाट तपाईँ सोचेर एक हप्ताभित्र त्यो सबै मागहरू पुरा गर्नुहोस् र यी युवाहरू तपाईँको विरोध गर्न आएका होइन, तपाईँलाई सहयोग गर्न चाहन्छ। जुन कुरा तपाईँ आफै मुखले भन्नुभएको छ भने त्यो माग चाहिँ पुरा हुनुपर्छ। अर्को कुरा भर्खर म 4-5 दिन अगाडि सुने है, नगरपालिकाका स्वास्थ्यकर्मीहरूसँग बढुवाको नाममा 25,000 देखि 50,000 उठाएको कुराहरू मार्केटमा हल्ला छ। चेतावनी दिन चाहन्छौँ यहाँबाट हामी सबै युवाहरू, यस्तो भ्रष्टाचार विरुद्धको आन्दोलनमा देश तहस नहस भइसकेको बेला युवाहरू देश बनाउन चाहन्छ, तर त्यही भ्रष्टाचारको आडमा फेरि त यो बढुवाको नाउँमा यहाँका कर्मचारीहरूसँग जुन पैसा असुल्ने काम जुन हुँदैछ, त्यो चेतावनी, यस्तो दुस्साहस कसैले पनि नगरोस्। यो बढुवाको नाउँमा स्वास्थ्यकर्मीहरूसँग पैसा उठाउने चलखेल भर्खर मैले मार्केटमा सुनेको छु। त्यसकारण मेयर साहब, तपाईँ व्यक्ति होइन संस्था हो। नगरपालिकामा हामीले भोट दिएर तपाईँलाई कुर्सीमा बसाएका छौँ। तसर्थ यसमा चाहिँ सचेत हुनुहोस्, सजग हुनुहोस्। देश यस्तो अवस्था भइसक्यो, तर पनि अझै पनि तपाईँ कानमा तेल हालेर जुन सुत्नु भएको छ, यो चाहिँ राम्रो सङ्केत होइन। तपाईँलाई सबै युवाले रचनात्मक काममा सहयोग गर्न चाहन्छ, शान्तिपूर्वक आफ्नो मागहरू राखेछ भने त्यसमा चाहिँ सोच्नुपर्ने हुन्छ। तपाईँ कसलाई लिएर मेयर हुनुहुन्छ? यहाँ आम जनसरकारका विषयहरू उठ्दाखेरि त्यसलाई तपाईँ सम्बोधन नगरे कसले सम्बोधन गर्ने? को कहाँ गएर युवाहरूले आफ्नो माग राख्ने? सरसफाइका मुद्दाहरू उठाएका छन्, यहाँ बाटोघाटो छेकेर राखेका छन्, त्यसका मुद्दाहरू उठाएका छन्, कर्मचारीका दुनियाँका भ्रष्टाचारका फाइलहरू छ, त्यसका मुद्दा उठाएका छन्। आम नागरिकलाई थाहा छ मेयर महेश चौधरी बर्दिवास 6 महिनासम्म कुदेको कसलाई थाहा छैन? हामीलाई थाहा छैन। त्यसकारण 6 महिना तपाईँ किन कुद्नु पर्थ्यो बर्दिवास अख्तियारमा? त्यसकारण यो भ्रष्टाचारको पोल गल्ली गल्लीमा सोर भइसकेछ। मेयर साहब अब सचिनुहोस्, नेतृत्व गर्ने, राजनीति गर्ने तपाईँहरू नै हो। यी युवाहरू तपाईँले साथ दिन्छन्। अब सचेत हुनुहोस्, सजग हुनुहोस् भन्न चाहन्छौँ र साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले आफ्नो मागहरू राख्दाखेरि, मुद्दाहरू राख्दाखेरि जहिले पनि हामी शान्तिपूर्वक आफ्नो माग राख्नुपर्छ। हामीले बुद्धको, मण्डेलाको र गान्धीको बाटोमा हिँड्नुपर्छ। हामीले विध्वंस गर्नु हुँदैन। सार्वजनिक सम्पत्तिहरू किन युवाहरू विध्वंस गरे? किनकि त्यहाँ भ्रष्टाचारका अड्डा थिए। तपाईँले सार्वजनिक सम्पत्तिलाई जनतासँग यदि अपनत्व महसुस गराउन सक्नु भएन भने त्यो आक्रोशको ज्वालामा ध्वस्त हुन्छ। त्यसकारण सार्वजनिक सम्पत्तिहरू ध्वस्त हुनु हुँदैन। यसका लागि भ्रष्टाचारको अड्डा मुक्त गराउनुपर्छ। ती सम्पत्तिहरूको अड्डाहरू त्यहाँ चाहिँ भ्रष्टाचारीहरूका कारवाही हुनुपर्छ। नगरपालिकामा न्यायिक समिति छन्, कहाँ हराएका छन् न्यायिक समिति? के न्याय भेटेका छ जनतालाई? तपाईँलाई थाहा छैन? अस्ति यहीँको मेयर साहेबले, हाम्रो सिडिओ साहेब आउँदाखेरि, योभन्दा अगाडिको सिडिओ साहेब आउँदाखेरि यो 22, 23 र 24 गतेको आन्दोलनलाई मेयर साहेबले अपराधीकरण घोषणा गर्दै हुनुहुन्थ्यो। सिडिओ साहेबले भन्नुभयो, होइन, यो दुर्घटना हो, आक्रोश हो, सबैतिरबाट आक्रोश आएर यस्तो दुर्घटना बनेको छ, यसलाई अपराधीकरण नगर्नुहोस्। यो कुरा मेयर साहेबले बुझ्नुपर्छ। तपाईँले शान्तिपूर्वक मागहरू उठाउँदाखेरि तपाईँ चाहिँ युवाहरूलाई बोलाउनुहोस्, छलफल गर्नुहोस्, तपाईँलाई सहयोग गर्न तयार छ। तर इग्नोर गर्नुभयो भने आक्रोशलाई कसले रोक्छ? हेर्नु भएन, आक्रोशको ज्वालामा पुरा देश तहस नहस भयो र कसैले पनि रोक्न सकेन। तसर्थ समाज कुनै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले बनाउनु होइन, सबै पक्षसँग मिलेर सहकार्य गरेर सहयोग गरेर जानुपर्छ भन्ने जेनजी युवाहरूको धारणा हो। यसमा तपाईँ चाहिँ सजग हुनुहोस्।
सचेत हुनुहोस् भन्न चाहन्छौँ। धन्यवाद।
तपाईँहरूको माग खासमा के रहेको छ नगरपालिकालाई कति बुझे?
9 बुँदे माग छ, 9 बुँदे माग छ, सबै सार्वजनिक छ। यहाँ गएर तपाईँ हेर्नुहोस्, सोसल मिडियामा छ।
बोल्ने नि गिद्धको
यहाँ चाहिँ अब शहीद विजय चौधरीको विषयको कुराहरूदेखि लिएर नगरपालिका शिक्षा, स्वास्थ्य र एकदम गैर कानुनी तरिकालाई झोलेहरूलाई, दासहरूलाई भर्ती गर्ने कामहरू जुन भएको छ त्यसका विरुद्धका थुप्रै मागहरू, 9वटा मागहरू छ।
म तँलाई बोलाइ।
अहिले तपाईँहरू यहीँ गएर सोध्नुहोस्, यहाँका कर्मचारीहरूलाई दर्ता गरेर राखेको होला। कतिवटा माग चाहिँ सम्बोधन भएको छ।
हामीलाई संक्षिप्तमा तपाईँको।
ल, धन्यवाद।